साथीहरू, तपाईँलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमेस्टरको केमिस्ट्री भन्ने सब्जेक्टबाट स्पेसली फर पूर्वाञ्चल युनिभर्सिटीको बोर्ड इक्जाममा सोध्ने इक्जाममा चाहिँ हामीले कसरी केमिस्ट्रीलाई पास गर्छौँ भनेर आज हामीले इम्पोर्टेन्ट क्वेसनहरूको डिस्कस गर्नेछौँ। इम्पोर्टेन्ट क्वेसनको त हामीले पहिले छुट्टै नै बनाइसकेका छौँ र सबै सोल्युसन भिडियो हामीले अलरेडी हालिसकेका छौँ। तपाईँले प्लेलिस्टबाट चेक गर्नुहोला, डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क पनि हुन्छ। सबै सब्जेक्टको इन्डिभिजुअल प्लेलिस्ट तपाईँले पाउनुहुन्छ है त। सो आज हामीले के को डिस्कस गर्नेछौँ भन्दाखेरि कुन च्याप्टरबाट कति मार्क्सको सोध्छ र कुन कुन च्याप्टर चाहिँ सजिलो छ र हामीले 60 मार्क्सको क्वेसन जम्मा सोध्छ हामीलाई, त्यसमा 24 ल्याएर चाहिँ पास गर्नुपर्छ भनेपछि 24 नम्बर चाहिँ हामीले कुन कुन च्याप्टरबाट हामीले कसरी पढ्दाखेरि हामी इजिली ल्याउन सक्छौँ भन्नुको मतलब जस्ट पास मात्रै तपाईँलाई चाहिएको छ भने आजको भिडियो तपाईँको लागि इम्पोर्टेन्ट हुनसक्छ है त। सो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनलाई दबाइदिनुहोस् र मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला है त। र हामीसँग कम्प्लिट ह्यान्ड रिटर्न्स PDF नोटहरू पनि छ, तपाईँले चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्नु, हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ। तपाईँलाई थोरै पेमेन्ट पनि गर्नुपर्ने हुन्छ फर्स्ट सेमेस्टरको सिभिलको लागि है त। भने पछाडि हाम्रो सुरुमा त हाम्रो कुन कुन च्याप्टरबाट कति मार्क्सको सोध्छ हामी त्यो पनि डिस्कस गर्नेछौँ र कुन कुन इम्पोर्टेन्ट छ, कुन कुन च्याप्टर चाहिँ अलिकति गाह्रो छ, कुन कुन चाहिँ अलिकति इजी छ, कुन कुन चाहिँ हामीले पढ्दाखेरि पास गर्न सकिन्छ, हामी त्यो बारेमा डिस्कस गर्नेछौँ है त। सो सुरुमा हामीले 60 मार्क्सको क्वेसन आउँछ जसमा हाम्रो 24को हामीले पास गर्नुपर्ने छ, यो त हाम्रो थाहा भइसक्यो है त। भने पछाडि सिलेबसमा चाहिँ हाम्रो पूर्वाञ्चल युनिभर्सिटीको स्पेसल्ली फर्स्ट सेमेस्टरको केमिस्ट्रीमा फर्स्ट च्याप्टरमा हाम्रो के छ भन्दाखेरि इन्भाइरोमेन्टल केमिस्ट्री छ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त। यो इम्पोर्टेन्ट भन्दा पनि एकदमै इजी छ क्या। सो इजी छ भन्नुको मतलब नै यहाँबाट पनि हामीले कति मार्क्स पाउँदो रहेछ, 8 मार्क्सको क्वेसन सोध्छ, 4 + 4 गरेर एउटा चाहिँ हाम्रो कम्पलसरी क्वेसन आउँछ, एउटा 4 चाहिँ हाम्रो अर्कै च्याप्टरसँग अरूमा सोध्छ है त। भने पछाडि अब तपाईँले जस्ट पास मात्रै चाहिएको छ, अरू पढ्न गाह्रो छ भने त इन्भाइरोमेन्टल केमिस्ट्री एकदमै सजिलो छ, किनभने यो भित्र खासै त्यत्रो अब गाह्रो छैन। जस्ट तपाईँले एकचोटि सर हेरे पछाडि तपाईँले आफूले पनि लेख्न सक्नुहुन्छ च्याप्टर 1बाट इन्भाइरोमेन्टल केमिस्ट्री। यहाँबाट हामीले 8 मार्क्सको सोध्छ भनेपछि तपाईँले जस्ट पास चाहिएको छ भने यो पनि एकदम इम्पोर्टेन्ट छ, यहाँबाट 8 मार्क्स तपाईँले ल्याउनै पर्यो है त। भने पछाडि यो भित्र कुन कुन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ हामीले सोध्ने भनेको एयर पोल्युसन, एयर पोल्युटेन्ट, त्यसको सोर्सेसहरू, त्यसको कन्ट्रोल हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ अथवा त्यसको इफेक्ट के के छ त्यति पढ्नु पऱ्यो एयर पोल्युसनको बारेमा। अर्को वाटर पोल्युसन, वाटर पोल्युसनको सोर्सेस के हो, त्यसलाई कसरी हामीले कन्ट्रोल गर्न सक्छौँ है त, यो अथवा ग्लोबल वार्मिङ, एसिड होइन त। यतिबाटै लगभग क्वेसन सोधिराखेको छ र यति पढ्नुभयो भने सबै कभर हुन्छ। भनेपछि इन्भाइरोमेन्टल केमिस्ट्री यति गर्दाखेरि हाम्रो कम्प्लिट हुन्छ। र यो च्याप्टरलाई मैले के माने, भिभिआई माने, किनभने योबाट हामीलाई एकदमै सजिलो सजिलो च्याप्टर हो। तपाईँले 8 मार्क्स ल्याउनुलाई यहाँबाट केही पनि गाह्रो छैन है त। जस्ट तपाईँले आफ्नै ल्याङ्ग्वेजमा मजाले लेख्न सक्नुहुन्छ च्याप्टर 1को लागि। त्यसै गरी हामी जाउँ युनिट 2मा है त। च्याप्टर 2मा हाम्रो के छ, इलेक्ट्रोकेमिस्ट्री छ है त। इलेक्ट्रोकेमिस्ट्री छ जसबाट हामीलाई 8 मार्क्सको लङ क्वेसन सोध्छ। यसमा पनि हामीलाई थ्योरी प्लस न्युमेरिकल एउटै लङ क्वेसन सोध्छ, थ्योरी 4 नम्बरको, हाम्रो न्युमेरिकल 4 नम्बरको एउटै क्वेसन लङ क्वेसन 8 मार्क्समा सोध्छ, थ्योरी र न्युमेरिकल हेरेर। भनेपछि यो पनि एकदमै सजिलो छ। न्युमेरिकल यसमा खासै छैन, 3-4 टाइप्सको जम्मा छ, त्यो 3-4 टाइप्सको मध्येबाट एउटा स्योर हो भनेको पनि सबै एउटै टाइप्सको, तर अलिकति क्वेसन चाहिँ यताउता घुमाउन सक्छ 3-4 तरिकाले। भनेपछि हामीले सबै अलरेडी हामीले सोल्युसन भिडियो हालिसकेको छ, तपाईँले प्लेलिस्टबाट केमिस्ट्रीको प्लेलिस्टमा गएर चेक गर्नु होला। यहाँबाट एनी how तपाईँले न्युमेरिकल चाहिँ मिलाउनै पऱ्यो 4 मार्क्सको लागि तपाईँले पास हुनु मन छ भने। र थ्योरी पनि यहाँबाट सजिलो नै सोध्छ। र थ्योरीको लागि हेर्ने हो भने के के छ भन्दाखेरि electrolyte and galvanic cell construction है त। ग्याल्भनिक सेलको कन्स्ट्रक्सन कसरी गरिन्छ यो पनि सोधिराखेको हुन्छ। स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड यसको पनि कन्स्ट्रक्सन सहित यसको थ्योरी लेख्नुपर्ने छ। अर्को नर्न्स्ट इक्वेसन है त, यो पनि हामीलाई इम्पोर्टेन्ट छ। अर्को फङ्सन अफ साल्ट ब्रिज, यो चाहिँ हाम्रो 2 मार्क्समा सोधिन सक्छ है त। 2 मार्क्स भनेको नि थ्योरी 4 हो भने 2 मार्क्समा यो, अरू पनि 2 मार्क्समा गरेर सोधिन सक्छ। अर्को भनेको define electrode potential and standard electrode potential भनेर पनि सोधिराखेको छ है त। भनेपछि यहाँबाट हामीलाई 8 मार्क्सको सोध्छ है त। र यसबाट हाम्रो 2024को हामीले केमिस्ट्रीको क्वेसन हेर्ने हो भने यहाँबाट हामीलाई कसरी सोधिराखेको छ, यो ए लङ क्वेसनमा चाहिँ यहाँबाट एउटा क्वेसन यो 12 नम्बरको 8 मार्क्सको क्वेसन फर्स्टमा यहीबाट सोधेको छ। Explain the principle involve the construction of galvanic cell, galvanic सेलको construction सोध्यो 4 मार्क्सको लागि। र 4 मार्क्सको लागि यो तलपट्टि न्युमेरिकल हामीलाई दिएको छ। र जहिले पनि सोध्ने न्युमेरिकल यही टाइपको हुन्छ, जहिले पनि हेर्दै थाहा हुन्छ यो च्याप्टरबाट सोध्ने यही तरिकाको हुन्छ। भनेपछि यो इम्पोर्टेन्ट छ यहाँबाट 8 मार्क्स लङ क्वेसनको लागि है त। र हामीलाई अर्को कुरा मैले के छुट्याएँ भन्दाखेरि हाम्रो केमिस्ट्री है त मा हाम्रो न्युमेरिकल चाहिँ कति मार्क्सको सोध्छ भन्दाखेरि थ्योरी र न्युमेरिकल है त। हामीलाई जेनरली सोध्ने भनेको न्युमेरिकल भनेको हामीलाई कति मार्क्सको सोध्छ भन्दाखेरि एउटा 2 मार्क्सको है त, अर्को 4 मार्क्सको, अझै 4 मार्क्सको गरेर हामीलाई न्युमेरिकल चाहिँ कतिको भनेपछि 8-10 मार्क्सको न्युमेरिकल हाम्रो 10 मार्क्ससम्मको सोधिराखेको छ है त। 10 मार्क्ससम्मको सोध्न सक्छ है त, नत्र 10 मार्क्स सोधेन भने पनि मिनिमममा 6 मार्क्ससम्मको चाहिँ सोध्छ है त। 2 मार्क्समा है त एउटा न्युमेरिकल सोध्यो, यसमा पनि एउटा न्युमेरिकल यसमा सोधेको छ 2 मार्क्सको लागि है त। र अर्को भनेको 4 मार्क्समा एउटा न्युमेरिकल र 4 मार्क्सको एउटा न्युमेरिकल चाहिँ अरूमा आउँछ है त। यो 4 मार्क्सको एउटा न्युमेरिकल यहाँनिर 11मा छ, तर यो चाहिँ थ्योरीसँग अरूमा छ। अघि नै मैले के भने युनिट 1मा एउटा 4 मार्क्सको थ्योरी चाहिँ केमा सोध्छ, अरूमा सोध्छ भनेको नै अरूमा सोध्छ, केसँग यो न्युमेरिकलसँग सोध्छ। भनेपछि अब यसमा तपाईँले जुन पनि पढ्न सक्नुभयो भने दुइटै तयारी गर्नु होला। अब न्युमेरिकल आउँछ भने त न्युमेरिकलमा स्योर 4 मार्क्स आयो, तपाईँले यही लेख्नु होला। न्युमेरिकल आउँदैन भने अब इन्भाइरोमेन्टल केमिस्ट्री यो खाली छोड्न मिलेन, किनभने यसमा तपाईँले आफ्नै ल्याङ्ग्वेजमा तपाईँले जे पनि लेख्नु भयो भने पनि मार्क आउँछ कि यो इन्भाइरोमेन्टल केमिस्ट्रीबाट। भनेपछि इन्भाइरोमेन्टल केमिस्ट्री र एउटा न्युमेरिकल 4 मार्क्समा अरूमा सोध्ने रहेछ र अर्को कम्पल्सरी न्युमेरिकल या तल भएको है त। यसरी चाहिँ हामीलाई न्युमेरिकल हामीलाई 10 मार्क्ससम्मको सोध्यो, बाँकी रहेको थ्योरी सोध्छ है त। भनेपछि हामी युनिट 2को यति गर्दाखेरि कम्प्लिट हुन्छ है त। भनेपछि युनिट 2 पनि तपाईँले पढ्नै पऱ्यो 8 मार्क्सको लागि। यहाँबाट न्युमेरिकल भन्ने बित्तिकै सजिलो हुन्छ है त। तपाईँले हल्का प्र्याक्टिस मात्रै गर्नुपर्ने छ, मजाले तपाईँले गर्न सक्नुहुन्छ। ए न्युमेरिकल 1 फिक्स क्वेसन है त, न्युमेरिकल एउटा फिक्स क्वेसन हो, थ्योरी पनि एउटा फिक्स क्वेसन। भनेपछि थ्योरी न्युमेरिकल दुइटै 8 मार्क्समा लङमा सोध्ने हो। भनेपछि हामी च्याप्टर 3मा जाउँ। हाम्रो के छ, आयोनिक इक्विलिब्रियम छ है त। यहाँबाट हाम्रो 2 + 4 गरेर 6 मार्क्ससम्मको सोध्छ है त। अब यसमा 4 मार्क्स चाहिँ स्योर नै हो, 2 मार्क्स चाहिँ कहिलेकाहीँ सोध्छ, कहिलेकाहीँ सोध्दैन है त। अब सबैमा 2 प्लस जति पनि छ त्यसमा अब सर्टमा चाहिँ कहिलेकाहीँ अब छुट्न पनि सक्छ है त, र सोधिन पनि सक्छ। भनेपछि यहाँबाट 6 मार्क्ससम्मको चाहिँ सोध्न सक्यो युनिट 3बाट। र 2 मार्क्समा यहाँबाट न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ है त। 2 मार्क्समा न्युमेरिकल सोधिराखेको हुन्छ। न्युमेरिकल कुन टाइपको भन्दाखेरि पिएच क्यालकुलेसन टाइपको, जुन अहिले पनि यहाँ सोधेको छ, पिएच क्यालकुलेसन गर्ने है त। यो पनि यहीबाट सोधिराखेको छ। भनेपछि पिएच क्यालकुलेसन टाइपको छ। 2 एन्ड 4 मार्क्समै क्वेसन यहाँबाट इम्पोर्टेन्ट छ है त न्युमेरिकलको लागि पनि। भनेपछि यहाँबाट थ्योरीमा सोध्न सक्ने के के छ भन्दाखेरि एउटा अस्टवाल्ड्स डाइल्युसन ल है त, यहाँबाट न्युमेरिकल पनि आउनु पऱ्यो। अर्को buffer solution types and mechanism, यो एकदमै इम्पोर्टेन्ट छ। सेकेन्डको बफर सोल्युसन है त, बफर सोल्युसन एउटा एसिडिक बफर सोल्युसन, एउटा साल्ट एसिडिक र बेसिक है त, बेसिक र एसिडिक बफर सोल्युसन हुन्छ, त्यसको टाइप्स र टाइप्स भनेको त्यो भयो, त्यसको मेकानिजम हल्का तपाईँले डिस्क्राइब गर्नुपर्ने छ। हामीले सबै थ्योरी हालिसकेको छौँ, तपाईँले हेर्नु होला है त। र अर्को भनेको Henderson's equation of pH calculation of buffer solution, यो पनि इम्पोर्टेन्ट छ है त। न्युमेरिकल पनि यो च्याप्टरबाट। भनेपछि न्युमेरिकल सोध्ने एउटा च्याप्टर 2 रहेछ है त, च्याप्टर 2बाट आयो न्युमेरिकल पनि, यहाँबाट त फिक्स नै हो। र अर्को सोध्न सक्ने भनेको च्याप्टर 3 आयोनिक इक्विलिब्रियमबाट हामीलाई न्युमेरिकल यहाँबाट पनि चान्स छ। भनेपछि यहाँबाट पनि न्युमेरिकल तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो है त। र यति हुँदाखेरि हाम्रो च्याप्टर 3 पनि कम्प्लिट भयो। त्यसै गरी हामी जाउँ अर्को हाम्रो च्याप्टर नम्बर 4 है त। च्याप्टर नम्बर 4मा हाम्रो के छ, ट्रान्जिएन्ट एलिमेन्ट छ। र यो च्याप्टरलाई पनि मैले के माने, बिबिआई नै च्याप्टर माने। किन यहाँबाट हामीलाई 2 + 8 गरेर हामीलाई 8 10 मार्क्ससम्मको क्वेसन सोध्छ। हेर्नुहोस् त, एकदमै यसले धेरै नम्बर क्यारी गर्छ, तर यो भित्र सिलेबस एकदमै थोरै छ, कम छ र एकदमै इजी छ है त। मैले पनि पढ्दाखेरि मैले एकदमै फोकस लगाएर पढेको यो युनिट 4 हो, ट्रान्जिएन्ट एलिमेन्ट। यहाँबाट लगभग हाम्रो आउट नै हुन्छ, थ्योरी मात्रै सोध्छ र थ्योरी हामीलाई एउटा लङमा सोध्छ, अर्को 2 मार्क्समा सोधिन सक्छ। भनेपछि यहाँबाट एकदमै र 8 मार्क्समा स्योर हो, यहाँबाट 8 मार्क्स चाहिँ स्योर हो है त। भनेपछि 8 मार्क्सको लागि अब कुन पढ्ने भन्दाखेरि एउटै मात्रै छ, characteristics and properties of transient element, एकदमै बिबिआई 99% सोध्ने भनेको यही मात्रै हो है त। र यो भित्र पनि एउटा अक्सिडेसन स्टेट छ, कलर फर्मेसन छ, अर्को complex formation and magnetic property. भनेपछि हाम्रो प्रोपर्टी एउटा, दुईवटा, तिनवटा, चारवटा छ र चारवटा मात्रै मध्येबाट एउटा, कुनै दुईवटा अथवा कुनै तिनवटा अथवा चारवटा पनि सोधिन सक्यो र 8 मार्क्समा हामीलाई यसरी सोध्छ। भनेपछि यो एकदमै 99% हामीलाई सोध्ने यहाँबाट चान्सेस हाई छ। भनेपछि अर्को define transient element and why they are called छ भनेको ट्रान्जिएन्ट एलिमेन्टको डिफिनेसन हो र यसमै पनि सोधिन सक्छ 8 मार्क्सको लागि पनि। Define transient element and explain the characteristics of the and properties of the transient element based on oxidation state, colour formation, यसरी क्वेसन सोधिन सक्छ है। र तिनीहरूलाई किन ट्रान्जिएन्ट एलिमेन्ट नै भनेको त्यो हामीले कारण दिनु पऱ्यो। यसरी 2 मार्क्समा पनि यस्तो टाइपको सोधिन सक्छ। भनेपछि योबाट सोध्ने यति नै है त, यति नै तपाईँले मजाले तयार गर्नु होला। र मैले छुट्टै भिडियो पनि ट्रान्जिएन्ट एलिमेन्टको लागि बनाएको छु, जसमा मैले एकदमै डिटेलली तपाईँलाई कसरी पढ्ने भन्ने बारेमा सबै थ्योरी मैले हालिसकेको छु, तपाईँले त्यहाँबाट हेरेर मजाले तयार गर्नु होला। र ट्रान्जिएन्ट एलिमेन्टमा पास हुनको लागि ट्रान्जिएन्ट एलिमेन्ट जतिको सजिलो अबको च्याप्टरहरू चाहिँ छैन, यहाँबाट एकदमै सजिलो हो त है त, एकदमै सजिलो छ। तपाईँले पढ्नुभयो भने त्यही क्वेसन फिक्स हुन्छ कि यहाँबाट है त। यति नै क्यारेक्टरिस्टिक तपाईँले पढ्नुपर्ने, यसको डेफिनेसन मात्रै छ, यति नै पढ्नुभयो भने मजाले यहीबाट फिक्स क्वेसन। भनेपछि 24मा सोधेको क्वेसन चाहिँ हाम्रो यहाँबाट कुन सोधेको छ भन्दाखेरि लङ क्वेसनमा सोध्छ, explain the characteristics of transient element with reference to a complex formation, magnetic property. Last इयरमा यति सोधेको छ। हजुर, यो चाहिँ मेरो पालोको मैले पढ्दाखेरिको है त। भनेपछि यी एउटा कम्प्लेक्स फर्मेसन, अर्को म्याग्नेटिक प्रोपर्टी भनेको एउटा कम्प्लेक्स फर्मेसन, अर्को म्याग्नेटिक प्रोपर्टी, यो दुईवटा सोध्यो भनेपछि अबकोमा अक्सिडेसन र कलर फर्मेसन सोधिन सक्छ है त। मजाले तपाईँले तयार गर्नु होला। र अक्सिडेसन स्टेटको लागि पनि एउटा टेबल मात्रै छ, मैले त्यो टेबल पनि लेख्ने तरिका तपाईँलाई सिकाएको छु, छुट्टै भिडियो बनाएको छु अक्सिडेसन स्टेटको लागि। त्यति टेबल मात्रै गर्नुभयो भने मजाले भ्याउँछ, नम्बर तपाईँले फुलमा फुल पाउनुहुन्छ। र कलर फर्मेसन, र यसमा के छ भन्दाखेरि तपाईँले जस्ट इक्जाम्पल चाहिँ देखाइदिनु पर्ने, इक्जाम्पल भन्दा पनि टेबलहरू छ, फिगरहरू छ भने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ त हाम्रो केमिस्ट्रीमा। फिगर, टेबल के के छ इक्जाम्पलहरू, त्यो चाहिँ तपाईँले मजाले लेख्नु होला है त। र थ्योरी कमै पनि लेख्दा पनि मिलिहाल्छ। र कलर फर्मेसनको लागि पनि एउटा डायग्राम मैले बनाउने तरिका सिकाएको छु, त्यो गरिदिए पछाडि मजाले तपाईँले पाउनुहुन्छ। र यो र हाम्रो युनिट 4बाट है त।
त्यस्तै गरी हामी जाउँ नेक्स्ट च्याप्टर भनेको च्याप्टर नम्बर 5मा हाम्रो के छ? कोअर्डिनेसन कम्प्लेक्स है त। र कोअर्डिनेसन कम्प्लेक्सबाट पनि हामीलाई 2 + 4 गरेर 6 मार्क्ससम्मको क्वेसन सोधिराखेको छ। भनेपछि यहाँबाट भेरी सर्ट पनि क्वेसन सोध्यो र एउटा 4 मार्क्सको सर्ट क्वेसन पनि मिडियम टाइपको सोध्यो है त। भनेपछि यहाँबाट हामीलाई के के इम्पोर्टेन्ट छ भन्दाखेरि डिफाइन कोअर्डिनेट कम्पाउन्ड, यो अब 2 मार्क्सको लागि अथवा 1 मार्क्सको लागि डिफिनेसन मात्र भयो, तपाईँले यो पनि पढ्नु होला है त। अर्को यहाँबाट एकदमै इम्पोर्टेन्ट मैले भिभिआई लेखेको छु, के छ? वर्नर्स कोअर्डिनेसन थ्योरी है त। यो पनि एकदम इम्पोर्टेन्ट छ, सोधिन सक्छ। अर्को सिडविक मोडल भन्ने छ, अर्को ब्यालेन्स बोन्ड थ्योरी भन्ने अथवा भिबिटी पनि भन्छ सर्टकटमा, यो पनि एकदमै इम्पोर्टेन्ट छ। र यसको हाम्रो भिबिटी फर्मेसन हुने तरिका पनि एकदमै यहाँबाट इम्पोर्टेन्ट छ, त्यो सोधिन सक्छ है त। र अर्को भनेको structure and magnetic property of tetrahedral complex, square planar अर्को कम्प्लेक्स एन्ड ओक्टाहेड्रल कम्प्लेक्स है त। यतिबाट एकदमै इम्पोर्टेन्ट छ यो भने मैले यो बिभाए यो ब्यालेन्स बोन्ड थ्योरीकै बेसमा जाने, यो दुइटै एउटै हो है त। भने पछाडि यसको पनि मैले छुट्टै टेट्राहेड्रलको, स्क्वायर प्लानरको अनि ओक्टाहेड्रलको चाहिँ बिबिटी थ्योरी अनुसार फर्मेसन अथवा त्यसको स्ट्रक्चर, त्यसको म्याग्नेटिक प्रोपर्टी चाहिँ कसरी हुन्छ त्यो हामीले यो पनि न्युमेरिकल टाइपकै छ क्या, थ्योरीभन्दा पनि तपाईँले न्युमेरिकल टाइपको, त्यसमा अलिक हल्का ट्रिक हुन्छ, त्यो मैले छुट्टै भिडियो 3-4 वटा बनाएको छु, तपाईँले हेर्नु होला मजाले है त। सो यहाँबाट यो एकदमै इम्पोर्टेन्ट छ यसपालि सोधिनको लागि है त। र यति नै हो यहाँबाट। र अर्को भनेको यहाँबाट एकदमै इम्पोर्टेन्ट हामीलाई सोध्न सक्ने इएएन भनेको इफेक्टिभ एटोमिक नम्बर क्यालकुलेसन गर्ने तरिकाहरू र अर्को IUPAC name of the complexes है त। यो भनेको 2 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट छ। र यो IUPAC name of the complex यो ओल्ड कोर्समा चाहिँ जेनरली सोधिराखेको छ होइन, त्यसमा कम्पलसरी चाहिँ सोधेको छ, न्यू कोर्समा अहिलेसम्म सोधेको छ नि, तर यसपालि यो पनि सोधिन सक्छ आइयुप्याक नेम अफ the कम्प्लेक्सको है त। र इएएन क्यालकुलेसनको चाहिँ 2 मार्क्समा एकदमै इम्पोर्टेन्ट छ। 2024मा पनि हेर्ने भने यो इएएन क्यालकुलेसन गर्ने चाहिँ 2 मार्क्समा सोधेको छ। Define effective atomic number EAN and calculate the EAN of the central metal atom in E CONH3 6 Cl3कोमा यसमा चाहिँ सेन्ट्रल मेटल एटमको चाहिँ हामीले इएएन नम्बर क्यालकुलेसन गर्नुपर्ने 2 मार्क्समा सोधेको छ। भनेपछि योबाट यसरी इम्पोर्टेन्ट छ है त। र अरू त अब सबै इम्पोर्टेन्ट थ्योरी छ है त। र यति तपाईँले पढ्नुभयो भने यतिबाट नै लगभग एउटा क्वेसन स्योर हो है त। तपाईँले यति मजाले पढ्नु होला च्याप्टर 5को लागि, यहाँबाट 6 मार्क्ससम्मको क्वेसन सोध्न सक्यौँ। र अर्को हामी जाउँ युनिट नम्बर 6 अथवा च्याप्टर 6मा के छ हाम्रो स्टेरियो आइसोमेरिज है त। र स्टेरियो आइसोमेरिजबाट पनि हामीलाई 2 + 4 गरेर हामीलाई 6 मार्क्ससम्मको क्वेसन सोधिराखेको हामी पाउँछौँ है त। र यसमा 2 + 6 गरेर 6 मार्क्ससम्मको भनेपछि यहाँबाट पनि लगभग लगभग तपाईँले पढ्नुभयो भने एकदमै इजी नै छ। मैले त कसरी पढ्ने भने एकदमै ट्रिकी तरिकाले तपाईँले मजाले एउटा भिडियो छुट्टै बनाएको छु यो च्याप्टरको लागि पनि है त। र इम्पोर्टेन्ट के के छ भनेर थ्योरीमा मैले डिस्कस अलरेडी गरिसकेको छु। र आज चाहिँ हामी फेरि हेर्नेछौँ जियोमेट्रिकल आइसोमेरिजम। र यो भित्र पनि यसको टाइप्स छ, एउटा सिस एन्ड ट्रान्स आइसोमर्स। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ 2 मार्क्सको लागि है त। सिस आइसोमर्स र ट्रान्स आइसोमर्समा कुन चाहिँ बढी स्टेबल छ र किन भनेर सोधिराखेको छ। 2024मै पनि हेर्छौँ भने यही क्वेसन सोधेको छ, why is cis isomer less stable than trans isomer। यसको फिगर इक्जाम्पल जस्ट तपाईँले देखाइदिनु पर्नेछ है त। त्यो भएपछि 2 मार्क्सको लागि मजाले पुग्छ है त, जुन मैले भिडियो पनि मैले बनाइसकेको छु। अर्को भनेको हाम्रो अप्टिकल आइसोमर्स, यसको condition required for optical isomers, एकदमै यो पनि इम्पोर्टेन्ट छ, 4 मार्क्समा सोधिन सक्छ। Define optical isomers and write down the conditions required for optical isomer। Optical isomers हुनलाई के के कन्डिसन हुन्छ त, चाहिन्छ त। र अर्को भनेको इनान्सियोमर्स, यसमा हाम्रो डेक्स्ट्रो र हाम्रो लेभो आइसोमर्स छ, दुई टाइप्सको छ। अर्को हाम्रो डाइस्टेरियोमर्स छ एन्ड मेसो कम्पाउन्ड छ र अर्को रेसमिक मिक्सचर छ। र यतिबाट नै अब यति छ, यतिबाट एउटा क्वेसन स्योर क्वेसन हो 4 मार्क्सको लागि। र 2 मार्क्सको पनि यही भित्रबाट सोध्छ। 2 मार्क्समा जेनरली सोध्ने भनेको डिफाइन अप्टिकल आइसोमर्स है त, इनान्सियोमर्सको जस्ट डिफिनेसन मात्रै पनि सोधिन सक्छ यो भित्रबाट है त। भनेपछि यहाँबाट यति नै पढ्नुभयो भने तपाईँले यतिबाट नै 100% तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ, किनभने यतिबाट नै हाम्रो क्वेसन सोधिराखेको छ है त। भनेपछि यहाँबाट हामीलाई 6 मार्क्सको आउने भयो। र अर्को भनेको टाइप्स अफ अर्ग्यानिक रियाक्सन, अलिकति गाह्रो नै छ है त। यहाँबाट लङमा एउटा 8 मार्क्सको सोध्छ है त। र यसबाट मैले पढेको भनेको SN1 and SN2को सब्सटिट्युसन रियाक्सन, एउटा SN1 र SN2 छ, अर्को E1 and E2 भनेको इलिमिनेसन रियाक्सन छ। यति दुईवटा चाहिँ तपाईँले पढ्नु होला। यतिबाट सोध्यो भने सोधिहाल्यो, नत्र तपाईँले मैले पनि पढेको थिइनँ, तर लगभग सोध्ने भनेको कि त SN1 and SN2 हो, कि त E1 and E2 रियाक्सनकै बारेमा सोध्छ। यी दुइटैको बारेमा मात्रै लगभग क्वेसन सोधिराखेको छ 8 मार्क्सको लागि। र यहाँबाट 8 मार्क्समा चाहिँ or with unit 9, unit 9 र युनिट 8 7बाट चाहिँ हामीलाई 8 मार्क्सको लागि चाहिँ हाम्रो अरमा सोध्छ है त। भन्नुको मतलब दुइटैबाट सोध्ने 8 मार्क्सको हो, तर अरमा सोध्छ क्या एक आपसमा। भनेको युनिट 9मा चाहिँ हाम्रो के छ, पोलिमर्स एन्ड एप्लाइड केमिस्ट्री छ। र तपाईँले युनिट 7लाई पढ्नुहुन्छ कि तपाईँले युनिट 9लाई पढ्नुहुन्छ, एज तपाईँको चोइस हो। जुन दुइटै पनि पढ्नुभयो भने पनि तपाईँले एउटै मात्र इक्जाममा चाहिँ लेख्न पाउनुहुन्छ। हामीलाई अरमा क्वेसन सोध्छ है त। भनेपछि यहाँबाट यति दुईवटा इम्पोर्टेन्ट छ, यति दुईवटा पढेपछि इनफ हुन्छ है त। र अर्को भनेको हाम्रो युनिट 8मा छ organometallic compound, explosive and paints है त। र यो पनि 8 8 नम्बरमा हाम्रो छ र यहाँबाट पनि 6 मार्क्ससम्म क्वेसन सोध्छ, एउटा 2 + 4 मार्क्स गरेर है त। र यहाँबाट एकदमै इम्पोर्टेन्ट भनेको के छ? सुरुमै प्रिपरेसन, प्रोपर्टिज अफ टिएनटी, अर्को टिएनजी, यो ट्राइनाइट्रोटोलुइन है त, र अर्को नाइट्रोसेलुलोज। यो तिन टाइप्सको हाम्रो एक्सप्लोसिभको इक्जाम्पल छ र यो तिनवटा टाइप्सकै एउटा प्रिपरेसन, प्रोपर्टिज एकदमै इम्पोर्टेन्ट छ। फर्स्टको यो एकदमै हाई चान्स छ सोध्नको लागि फर्स्टकै क्वेसन है त। र अर्को भनेको high explosive and low explosive, यसको चाहिँ डिफ्रेन्स छुट्याउने अथवा यो 2 मार्क्सकै लागि पनि सोधिन सक्यो, एकदम इम्पोर्टेन्ट छ फर 2 मार्क्सको लागि अथवा लङमा पनि सोधिन सक्यो है त। र अर्को भनेको paints and enamel properties of application, properties and application है त। यो एकदमै सजिलो छ है त। पेन्ट्सको र इनामेलको प्रोपर्टी एप्लिकेसन एकदमै यो सोधे पनि तपाईँ एकदमै लकी हुनुभयो, किनभने एकदमै सजिलो छ अथवा तपाईँ आफैले पनि लेख्न सक्नुभयो है त, नपढेर भए पनि हल्का है त। सो अर्को भनेको properties, uses, preparation of organometallic compound, यो पनि सोध्न सक्छ। यहाँबाट एकदमै इम्पोर्टेन्ट भनेको अघि नै मैले भनिसकेँ, टिएनटी, टिएनजी, नाइट्रो सेलुलोज सोधिराखेको छ। High explosive and low explosive यिनीहरू पनि हामीलाई यहाँबाट सोधिराखेको छ है त। र यति नै गर्नुभयो भने तपाईँले यहाँबाट एकदमै मजाले गर्न सक्नुहुन्छ। र मैले टिएनटी, टिएनजी यिनीहरूको डिटेलली सबैको भिडियो बनाइसकेको छु, तपाईँले हेर्नु होला है त। र युनिट 8बाट हाम्रो यति छ। र आजको लागि लास्ट च्याप्टर अथवा लास्ट अब हाम्रो केमिस्ट्रीको लागि लास्ट च्याप्टर भनौँ, युनिट 9मा हाम्रो के छ? पोलिमर्स एन्ड अप्लाइड केमिस्ट्री छ, जसबाट 4 अथवा 4 र 8 मार्क्सको गरेर हामीलाई यहाँबाट दुइटै पनि सोधिन सक्यो अथवा 8 मार्क्सको मात्रै पनि सोधिन सक्यो। 8 मार्क्सको लागि चाहिँ हाम्रो or with unit 9, unit 7। Unit 7 हाम्रो टाइप्स अफ अर्ग्यानिक रियाक्सन थियो, अघि नै भनिसकेँ, त्योसँग यसमा अरमा सोध्छ। र यहाँबाट सोध्न सक्ने के के छ? एउटा पोलिमर्स एन्ड their types है त, अर्को पोलिस्टाइरिन, नाइलोन 66, पिटिएफई जसलाई हामी टेफ्लोन पनि भन्छौँ, अर्को सिलिकन्स, यिनीहरूको एकदमै इम्पोर्टेन्ट छ है त। लगभग लगभग हाइली चान्सेस यिनीहरूकै छ, एउटा पोलिस्टाइरिनको, एउटा नाइलोन 66, पिटिएफईको, एउटा सिलिकन्सको, यिनीहरूको प्रिपरेसनहरू, यिनीहरूको बारेमा लेख र यिनीहरूको युजेस के के छ त्यो लेख पनि यिनीहरूको टाइपहरू हामीलाई सोधिराखेको छ इक्जाममा। अर्को natural rubber and synthetic rubber, यिनीहरूको डिफ्रेन्सहरू छुट्याउने, यो पनि सोधिन सक्छ। अर्को hazards and their chemical control छ त। यति यहाँबाट पढ्नुभयो भने लगभग लगभग यतिबाटै सोधिराखेको छ। र पोलिमर्स यो अलिकति हल्का गाह्रो टाइपको हो, मैले पनि पढ्दाखेरि यो युनिट 9लाई लगभग स्किप नै गरेको थिएँ। अब यसमा मैले पोलिस्टाइरिन, नाइलोन 66, पिटिएफई, सिलिकन्सलाई चाहिँ पढेको थिएँ। योभन्दा बाहिर सोध्छ भने चाहिँ म छोड्छु भनेर पनि मैले पढेको थिएँ। सो तपाईँले यति चाहिँ पढ्नु होला है त। र यति भइसकेपछि लगभग हाम्रो सबै सिलेबस नै कभर भइसकेपछि अघि नै मैले भनिसकेँ कुन कुन च्याप्टर इजी छ भन्दाखेरि एउटा हाम्रो कोअर्डिनेसन कम्प्लेक्सबाट लगभग यति, यो पनि एकदमै इजी नै छ है त। हल्का हल्का तपाईँले मजाले बुझ्नु चाहिँ पऱ्यो त। सो यो इजी छ। र अर्को भनेको अब युनिट 1 भएको है त, इजी भनेको। र न्युमेरिकल आउने भन्ने बित्तिकै अलिकति तपाईँले प्र्याक्टिस गर्नुभयो भने फिक्स नै हो है त। युनिट 2 भयो, युनिट 1 भयो, तपाईँले मजाले पढ्नु होला। युनिट 1, युनिट 2 अनि युनिट 3बाट पनि न्युमेरिकल हामीलाई आउँछ है त। र ट्रान्जिसन एलिमेन्ट एकदमै सजिलो छ। र यति नै युनिट 1, 2, 3, 4 मात्रै पनि तपाईँले मजाले पढ्नुभयो भने यतिबाटै पनि तपाईँलाई जस्ट पास 24 चाहिँ तपाईँले इजिली पाउनुहुन्छ क्या। यति चारवटा च्याप्टरबाट नै तपाईँले लगभग 30 मार्क्स क्यारी गर्नुहुन्छ क्या। भनेपछि हाम्रो 60मा 30 भनेको 50% आइसक्यो क्या। भनेपछि यति चारवटा मात्रै च्याप्टर तपाईँलाई मजाले पढ्नु होला, मजाले तयारी गरेर जानु होला, तपाईँले 30 मार्क्ससम्मको स्योर तपाईँले पाउनुहुन्छ क्या है त। भनेपछि लगभग युनिट 4सम्म चाहिँ मलाई चाहिँ इजी लागेको। अब तपाईँ आफ्नै त्यो आफ्नै हुन्छ होइन, तपाईँले कसरी तयारी गर्नु पर्छ। तर मलाई चाहिँ युनिट 4सम्म चाहिँ इजी लाग्थ्यो मेरो पाला मैले पढ्दाखेरि त। भनेपछि योसम्म चाहिँ मैले एकदमै मजाले तयारी गरेको थिएँ। र तपाईँहरूले पनि अब तपाईँले जुन तपाईँले सजिलो लाग्छ त्यसलाई फोकस गरेर एनिहाउ तपाईँले पास चाहिँ गर्नु पऱ्यो होइन। सो हामीले आजलाई चाहिँ यति नै गर्नेछौँ। लगभग मैले सबै बताइसकेको छु। हामीले अगाडि नै सबै सोल्युसन भिडियो हालिसकेको छ, तपाईँले प्लेलिस्टबाट मजाले भिडियो हेर्न सक्नुहुन्छ। र योभन्दा पछाडि हामी फेरि अरू भिडियोमा भेट्नेछौँ।